रमाइलो कुरा नि जोड्यौँ है।
हस्।
जस्तो कति कतिको प्रेसर आउँछ, ए त्यो हुन्छ नि, त्यो एउटा टाइम हुँदो रहेछ कि, एउटा फेज हुँदो रहेछ है।
के को?
म सेयर गर्छु हजुरलाई ल।
हस्।
जस्तो मलाई पनि 1-2 वर्ष अगाडिसम्म केही लाग्थेन क्या, भनेको मान्छेले त्यो फेसबुकहरूतिर लेख्दा अथवा त्यो मिमहरू आउँदाखेरि त्यो चिजहरूमा पनि ए ल मान्छेले कहिले बिहे गर्ने भनेर पनि सोध्छ र भन्ने जस्तो लाग्थ्यो क्या।
हजुर।
मतलब भनेको घरमा एउटा आन्तरिक सल्लाह हुने, छलफल हुने त्यो विषय एउटा हुन्छ होइन, तर ऱ्यान्डम क्या, ऱ्यान्डम मान्छेहरूले, अलिकति टाढाको मान्छेले पनि होइन, अनि त्यस्तो त्यस्तो मान्छेहरूले पनि त्यस्तो पनि सोध्छ र मान्छेले भन्ने जस्तो फिल हुन्थ्यो क्या मलाई आफैलाई पर्सनली चाहिँ।
हजुर। हजुर। हजुर।
अनि हुँदो रहेछ क्या लाइफमा यस्तो एउटा उमेर आउँदो रहेछ कि प्रत्येक दिन सुन्नुपर्ने प्रश्न पनि त्यो बन्द रहेछ क्या,
सुन्न होइन, म त अझ मेरो त बुवा मम्मीको धेरै नै गुनासो। मम्मी त छिटो रोइदिने, दिदीहरू रोइदिने घर्सिन्छ आजभोलि चाहिँ।
विवाह गरेन भनेर।
किन हो अहिले ठ्याक्कै त्यही फेस झेलिरहेको छु भनौँ न। किनभने अब हामी चाहिँ मेरो ड्याडीहरू चाहिँ 4जना हो नि त, 4 भाइ भनौँ न। अनि 4 भाइको पनि दुईवटा भाइको नि बिहे भयो, अनि बहिनीहरू लगभग 3जना बहिनीहरूको बिहे भइसक्यो कि।
ए
हाम्रै अब जे होस् मेरो बाबाहरूको चाहिँ फ्यामिलीमा 3जना बहिनीले र 2जना भाइहरूले टपेर नि बेबी भइसक्यो क्या।
तपाईँलाई तिनजनाले टपिसक्यो।
अनि अस्ति भर्खर पनि एउटा बहिनीको बिहे भयो होइन, माइली बुवाको छोरीको। अनि त्यस पछाडि चाहिँ दिनमा लगभग 2 चोटि 3 चोटि सुन्नुपर्छ। अनि भन्नुहुन्छ कि त अब हामीले रोजेको व्यक्तिसँग बिहे गर, कि त अब तिमीले रोजेको छौ भने पनि तिमीले रोजेको व्यक्तिसँग बिहे गर। जीवन बिताउने कुरा हो, अहिले सधैँ एकिनास हुँदैन, कुनै न कुनै पलमा चाहिँ जीवनसाथीको चाहिँ आवश्यक पर्छ भन्नुहुन्छ। अहिले म सबै कुराले हेल्दी छु नि त, त्यो भएको कारणले चाहिँ मलाई आवश्यक परे जस्तो लाग्दैन। कुनै दिन म कमजोर हुँदा चाहिँ सायद त्यो कमजोर भएर अथवा खुट्टामा ठेस लाएर ढल्दा चाहिँ उठाउने सहारा चाहिँ आवश्यक पर्छ। तर अब बिहे नगरिकन बिहे गर्दिनँ भनेको पनि होइन कि, त्यो अहिले चाहिँ अलिक स्ट्रगल फेजमा छु नि त अझै पनि म। अझै थोरै यति दुःख त गरेँ गरेँ, अझै 1-2 वर्ष दुःख गर्न पाए चाहिँ आनन्द हुन्थ्यो कि, साहस मिल्थ्यो कि जस्तो लाग्छ। तर घरबाट चाहिँ एकदमै धेरै फोर्स गरिसक्नु भयो। के हुन्छ नि, जसले आजभोलि त त्यो कसैको कल आउँदा पनि त्यो कल एटेन्ड गर्न पनि के लाग्छ नि, बिहेकै लागि फोन गरे अब कि जस्तो लाग्छ कि। अनि जे होस् आफन्तहरूले पनि फोन गर्ने हो, ल फलानु मान्छे छ, यस्तो यस्तो खालको मान्छे छ हामीसँग, ल के छ कुरो, के छ विचार हो क्या डाइरेक्ट। अनि जे होस् त्यही कुरा हुन्छ प्रायः चाहिँ घरमा चाहिँ अब चाहिँ बिहे गर्नु पर्यो, समय पनि भयो भन्नुहुन्छ। अब समय केटी मान्छे हो, अब समय त भएकै होला जस्तो लाग्छ। तर म आत्तिएको छैन, तर जे होस् मेरो फ्यामिली चाहिँ आत्तिनुहुन्छ।
जस्तो यो एकदम यस्तो यस्तो टपिकमा त्यति हामी गफ चाहिँ गर्दै थिएन, तर ठ्याक्कै ठ्याक्कै त्यो हजुरले दुईवटा बहिनीको बिहे भइसक्यो भनेपछि ठ्याक्कै मेरो लाइफको फेज त्यस्तै भइरहेछ क्या अहिले।
हजुर हजुर। ए हजुर, भनेपछि हजुरलाई नै धेरै रिक्वेस्ट।
मैले भने होइन, रिक्वेस्ट भन्दैन, अब जस्तो मान्छे ऱ्यान्डम क्वेसनहरू चाहिँ आउँदो रहेछ क्या।
एकदमै हो।
मेरो चाहिँ घरमा चाहिँ क्वेसन छैन होइन, घरमा क्वेसन छैन, तर बाहिर चाहिँ ऱ्यान्डम मान्छेहरूले हुन्छ नि भेट्दा होइन, अनि यसो यताउति भेट्दा आफन्तहरू अलि चिनेको, पहिलादेखि चिनेकोहरू यताउति, अब बिहे कहिले हो त, बिहे कहिले गर्ने हो, भोज कहिले खुवाउने हो, एकदम एकदम यो चिजहरू सुन्नुपर्दो रहेछ क्या।
हजुर, बाहिरबाट। हजुर।
अनि ठ्याक्कै ठ्याक्कै यो कुरा आइहाल्यो र मैले ठ्याक्कै ठ्याक्कै जोडिहालेँ।
हजुर। हजुर।
सो पढाइ त अब कन्टिन्यू नै गर्ने।
पुरा कन्या म सकेसम्म चाहिँ मैले सकेसम्म अब खर्च चाहिँ अलिकति बढी नै लाग्ने भएको कारणले मेरो क्षमताले भ्याएसम्म चाहिँ कन्टिन्यू नै गर्छु जस्तो लाग्छ। किनभने बिस्तारै बिस्तारै अब जे होस् त्यसको पनि अब पढाइलाई चाहिँ कन्टिन्यू गऱ्यो भने केही न केही प्राप्त हुन्छ नि त होइन। पढाइ चाहिँ खराब चिज होइन कि, एजुकेसन लिने जस्तो कुरा चाहिँ खराब होइन। जे होस् बुढो हुँदासम्म कपाल फुल्दासम्म पढ्न चाहिँ मिल्छ क्या।
पढ्ने हो कपाल फुल्नेसम्म।
हेरौँ समयले के दिन्छ, समय र परिस्थितिले के दिन्छ, के थाहा। अब सबै कुराहरू त्यागेर बाहिर विदेशी पो पर्छ कि होइन। अब बिहे गरिसकेपछि तँलाई यो चिजहरू हामीलाई चाहिँ मन परेन, यो कुराहरू सबै त्याग, चाहिँ एउटा पारिवारिक बन्धनमा बाँधिएर बस भन्ने समय अवस्था आउँछ कि त्यति बेला अब के पर्छ, फ्युचर त कसले देखेको छ र होइन, भविष्य। अब सकेसम्म चाहिँ आफूले गरेका कामहरू, आफूले हिँडेको बाटो चाहिँ छोड्दिनँ, निरन्तर दिन्छु।
गुल्मी चाहिँ कति कति एजमा छोड्नु भयो?
गुल्मी त म त बच्चैमा छोडेको, गुल्मीमा जन्मेको भन्ने मात्र हो। 1 क्लाससम्म चाहिँ गुल्मी।
ए जम्मा धेरै सानो रहेछ त।
हजुर, 1 क्लाससम्म चाहिँ गुल्मीमा पढेँ, मालारानी भन्ने स्कुलमा। पहिला त बाल शिक्षा, ए बाल शिक्षा नै होइन, शिशु भन्ने हजुरलाई कतिको थाहा भयो।
शिशु कक्षा भन्ने।
हामी लगभग 5-6 क्लासमा पढ्न लागिसकेपछि बल्ल बाल शिक्षा भन्ने आएको थियो, शिशु नै भन्थ्यो। अहिले नर्सरी भने जस्तै होइन, त्यति बेला चाहिँ सरकारी स्कुल हो क्या, अब बोर्डिङ पढ्न सकिएन, गभर्मेन्ट नै पढ्यो। अनि शिशु र 1 क्लास चाहिँ गुल्मीमा पढेँ। 2 क्लासदेखि एसएलसी भनौँ न बागलुङ जिल्लामा गरेँ।
ए बागलुङ जानुभयो त्यहाँबाट?
हजुर।
किन त्यो के थियो त्यहाँ जानु चाहिँ?
गुल्मीमा चाहिँ टाढा थियो स्कुल, अनि सानो पनि, अनि स्कुल बोकेर के अरे झोला बोकेर चाहिँ उकालो चढ्नुपर्ने। बजार झऱ्यो भने झर्दा ओह्रालो, घरमा फर्किँदा उकालो, अनि यता गाउँको स्कुल पढ्नु पऱ्यो भने चाहिँ जाँदा उकालो चढ्नुपर्ने, झर्दा ओह्रालो चढ्नुपर्ने, अनि टाढा पनि भयो। अनि अब दिदीहरूले अब बोकेर अपडाउन गर्न पनि गाह्रो। अनि त्यो भएको कारणले चाहिँ मेरो सानमुवा भनौँ न, मेरो मम्मीको बहिनी सानम्या छेमा भन्छन्, दिदी भन्छन्, हामीले चाहिँ सानम्या भन्छौँ। सानम्याले चाहिँ उता टिचिङ पनि गर्ने, अनि सानम्या एक्लै पनि होइसिन्थ्यो, बुवा चाहिँ बाहिर गइसकेको थियो। अनि सानम्याले चाहिँ नानीलाई मसँग साथी पनि हुन्छ, अनि मसँगै राख्छु स्कुल। फेरि साइम्याको घर र स्कुल एकदम नजिक थियो क्या, अनि त्यसपछि चाहिँ म साइम्यासँग बसेर पढेँ।
अनि यता बुटोल कहिले झर्नुभयो?
बुटोल के भने साइम्यासँग चाहिँ मैले 8 क्लाससम्म बसेर पढेँ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.